यो थाक्रा लगाएर बारीमा सिमी छरेको छ, काँक्रो, बोडी, स्कुललाई चट्ट दिनमा मिलाएर थाक्रा हाल्दैपछि चट्ट चढेर माथि जान्छ, राम्रो फल्छ। यति लहर चक्क हालिदिन्छु म। अब अहिलेलाई यहीँ राखिदिन्छु, चट्ट बार पनि हुन्छ। यति ल्याएपछि त बोडीलाई, फर्सीलाई, काँक्रोलाई थाक्रा हुन्छ नि। अहिले यसो राख्दै यहाँ बार पनि हुन्छ, कुनै वस्तुहरू पनि जाँदैन। आफ्नो बालीहरू त सुस्यार त आफूले गर्नुपर्छ त। थाक्रा साक्रा ल्याउने, यसो बटुल पुटुल गर्ने, बारबेर गर्ने अनि पो हुन्छ। अरूले गरिदिँदैन, अरूले गरिदिने भए पो अरूले गरिदिन्छ भन्नु। आफ्नो बाली बिरुवाको बारबेर, आफ्नो बच्चाको सुसार चाकर अरूले गरिदिन्छ, आफैले गर्ने हो, अनि पो हुन्छ त। ल यति गर्दै त यसो वस्तु पनि गएन, बाख्रा पाठा नि गएन। बार्नुलाई अहिले तत्काललाई यो बार्न नै भयो। अनि काँक्रोलाई, फर्सीलाई, बोडीलाई थाक्रा पनि भयो। यति गरे त अलि भयो नि। ल भोक लागेको छ। अब बुहारीले घरमा भात पकाइराखेको होला, चट्ट भात खान्छु। के हो ल हेर, बुहारी त ढोका लाएर हिँडेछ, कहाँ गयो होला? म चाहिँ भोक लाएर बुहारीले खाना पकायो होला भनेर खाना आएको, बुहारी तल पनि हिँडेछ। ए बुहारी कहाँ गएछ बुहारी? ए बुहारी यता पनि छैन, ल तरकारी बारी पनि छैन।
कति बेला को कति बेला को आएर गतिलोसँग फोनमा बोल्न नि पाइँदैन। आफूलाई यहाँ कति टेन्सन छ, बिहे अगाडि नै त्यत्रो पैसा दिएको, अब मागौँ के भनेर मागौँ, परिवारले थाहा पाउने गरेर माग्न नि अप्ठ्यारो, लुकेर माग्दा नि दिन्न यो एउटा मुर्धारले। हेलो, कहाँ हो र भनेको? ए सन्चै हुनुहुन्छ? ए उके, अनि के हो त नि, मेरो पैसा फिर्ता दिने होइन? कहिले हो त नि दिने? दिन्छु दिन्छु भन्ने, कत्रो महिना भइसक्यो, अहिलेसम्म वास्तै गर्नुहुन्न। अब पहिल्यै बुढालाई पनि थाहा छैन यस्तो गरेर पैसा दिएको भन्ने कुरा। अब अहिले आएर बुढालाई ए फलानुले पैसा लिएथ्यो भनौँ भने नि अब के अरे, अब तपाईँको मेरो सम्बन्ध खुलो भने नि मेरो राम्रै भएको घरबार पनि नराम्रो हुने हो कि भन्ने मलाई पिर मात्रै। अनि के त अनि त्यही दिन्छु दिन्छु, ए भोलि दिन्छु पर्सि दिन्छु भनी भनी कति समय भइसक्यो, अब कहिल्यै दिनुहुन्न तपाईँले। म त कस्तो दिक्कै परिसकेँ भाइ। छ्या, त्यस्तो के तपाईँलाई मेरो त्यति पैसा खाएर पुग्ने हो र? के भेटौँ भेटौँ भन्नुहुन्छ है। छ्या, अब भेट्न पनि त अब मैले के भनेर आउने लु भन्नु न, घरमा के भनेर तपाईँलाई भेट्न आउने?
त्यसै त नचाहिने आल्टु फाल्टु कुरा नगर्नु, त्यस्तो कुरा गरेको मलाई राम्रो पनि लाग्दैन एउटा त। अर्को कुरा फेरि अब तपाईँले आफूले पनि बुझ्न पर्ने कुरा हो। अब केही उ गरे छैन के अरे, मैले पनि तपाईँलाई सापट्टि नै दिएको हो। ल ठिकै छ, समय परिस्थितिले हामी सँगै हुन सकेनौँ, एकअर्काको हुन सकेनौँ, त्यो कुरा पनि अलग कुरा हो। तर पनि त अब तपाईँले ए एकदमै म त्यसको पैसा दिँदै दिन्न, म खान्छु अब भन्ने त्यस्तो नियत पनि त राख्न भएन नि त तपाईँले। अनि के त अनि कस्तो के होइन होइन भनेर कति समय उ गरेर टार्नुहुन्छ। ए म पर्सि दिन्छु भन्ने च्याप्प फोन काट्ने, पर्सि दिन्छु भन्ने च्याप्प फोन काट्ने। म यसै नभए उसै नभए यदि मेरो परिवार सबैलाई थाहा दिएर यदि त्यस्तो गर्न पर्ने अवस्था मेरो आइलाग्यो भनेदेखि चाहिँ मैले फेरि तपाईँलाई सोसल मिडियामै तपाईँको फोटो भिडियो हालिदिएर मैले फेरि नराम्रै हिसाबले जान्छु नि, यदि म जान पर्ने नै त्यस्तो भयो भने फेरि। अनि के त अनि कति बारम्बार बारम्बार त्यही उ गरेको गरे कुरेको कुरै हो त नि, देला सम्झेला के उसलाई नि खाने मन त के होला र भनेर मैले यत्रो समय कुरे कुर्दासम्म, तर जति कुरे पनि अब कुरेर कुरे जस्तै नहुने, कहिल्यै पनि दिने वास्तै नगर्ने। ल ल ल, त्यस्तो होइन नि त, कुरा गर, उही आफ्नै ठुला कुरा गर्ने, मैले खाइदिन्छु र तेरो पैसा यस्तो गरिदिन्छु र भन्ने कुरै मात्रै ठुला गरेर हुन्न क्या, मान्छेले व्यवहारले नि गर्नुपर्छ। पृथ्वी गोलो छ हेर्नु, बुझ्नुभयो नि। आज तपाईँले मेरो पैसा ल ठिकै छ, मैले समयले परिस्थितिले गरेर मेरो परिवारलाई तैँले उसले फलानाले मेरो पैसा लगेछ खाइदियो भनेर मैले खुलेर भन्न पाएन। मेरो अब त्यो भन्दाखेरि यता मेरो वैवाहिक सम्बन्ध नै असर गर्ने हो कि बिग्रिने हो कि अब भन्ने हिसाबले भन्न पाएन भन्ने त्यो एउटा अलग कुरा हो हेर्नु। यदि तर मैले फेरि भोलि पृथ्वी गोलो छ, भोलि घुमेर फिरेर कहीँ न कहीँबाट चाहिँ तपाईँलाई मैले समाउने कुरा गर्ने समय आएको खण्डमा चाहिँ फेरि तपाईँको जिन्दगीमा यति नराम्रो हुन्छ नि, मैले फेरि पुरै मिडियामा गएर यति नराम्रोसँग मैले तपाईँलाई भन्छु नि, तपाईँ जस्तो ठग चोर कहीँ नभएको मान्छे नि रहेछ भनेर मैले फेरि भन्छु। धेरै उ नगर्नु के भयो, त्यो धेरै दुनियाँ थरी 50 थरी कुरा गर्न पर्दैन। तर कसलाई हुन्न गाह्रो, हामीलाई पनि छ, तपाईँलाई पनि छ, जसलाई पनि छ। तर त्यति पैसा त फिर्ता दिन पऱ्यो नि त। भोलि मेरो बुढाले थाहा पाउने उ गर्ने भयो भने त कति नराम्रो हुन्छ। ए बिहे अघि नै यस्तो गरिरहेछ, दुनियाँलाई पैसा खुवाकी रहेछ, यस्तो रहेछ भन्ने बदनाम हुन्छ नि त। मेरो बुढाको दिमागमा सधैँलाई छाप पर्ने कुरा हुन्छ। म भनेको उसँग जिन्दगी हाल्न आएको हो, ऊ मसँग, मैले उसँग जिन्दगी हाल्ने हो। उसको बारेमा मैले कुनै नराम्रो कुरा थाहा पाउँदा पनि ए फलानु त यस्तो रहेछ, यस्तो गरे रहेछ हिजोको दिनमा नि, के गतिलो होला र भन्ने मलाई नि हुन्छ, उसलाई नि हुन्छ। त्यही भएर अब उसले पनि ल हेरौँला दिन्छु भन्नुभएको, कहिले दिनु हुँदो रहेछ हेर्नु। मैले तपाईँलाई त्यो पैसा लिन आउनको लागि मैले तपाईँलाई भेट्नै आउने कुरा गर्ने मेरो त्यस्तो समय पनि छैन हेर्नु। मैले मेरो बुढालाई ढाँटेर छलेर मैले तपाईँसँग भेट्न आएर मलाई केही फाइदा पनि छैन। तपाईँले आफैले बुझेर मलाई मेरो मैले खाता नम्बर दिन्छु, त्यही खाता नम्बरमा हालिदिनु हेर्नु खुरुक्क लाएर। लु हेर्नु, त्यस्तो त त्यो त तपाईँले भनेको त धेरै वर्ष भइसक्यो। अब तपाईँले मलाई त्यो पैसा खुरुक्क दिनु, भोलि मेरो बुढाले त्यही हो के बारम्बार एउटै कुरा कति दोहोऱ्याउने हो र, भोलि बुढाले थाहा पाउँदा नि नराम्रो मान्नुहुन्छ, जिन्दगीभरिलाई नराम्रो छाप पर्छ। त्यही भएर मैले उ गर्न पाउन्न, त्यही खातामा हालिदिनु भनेको छु त मैले।
ए बुहारी, कोसँग गफ गरेको तिमी यसरी?
हजुर,
कोसँग गफ गरेको यसरी तिमी?
उता माइतको बाबासँग।
ए म चाहिँ भोक लाएर आएर गोठामा गएर बुहारीले भात पकायो होला भनेर गोठा गएर ढोका खोल्दा ढोका बन्द गरेर आउने, त्यहाँबाट कहाँ गयो भनेर बुहारी यहाँ खोज्न आउँदा यहाँ आएर फोन गर्ने। को कहाँको मान्छे त्यो?
माइततिरको हो के बा।
माइततिर हो कि कहाँतिरको हो? उता ढोका पनि बन्द गर्ने, खाना पनि नदिने, यहाँ आएर चौरमा आएर फोन गर्ने। अनि त्यो मेरो छोराले खाइ नखाइ कमाएको पैसा कहाँ राख्यौ, कसलाई देऊ भन यहाँ छिटो।
कसलाई दिएको र तपाईँको छोराको पैसा मैले? अचम्म कुरा नगर्नु न तपाईँ फेरि। कसलाई दिन्छु र?
ल त्यत्रो दुःख गरी कमाएको पैसा
कसलाई दिएछु न मैले?
कसलाई दिएछु र कसलाई दिएको छैन भन्ने कुरो मलाई थाहा छ। खुरुक्क भन यहाँ आज।
के भन यहाँ भन्नुहुन्छ? मैले कसलाई दिएछु र? तपाईँको छोरासँग सोध्नु न, हिसाब किताब उनलाई क्लियर बुझाइदिएकै छु त मैले।
मैले अहिले भर्खरै फोनमा बोलेको मैले सुनेको छु, ढाँट्छौ तिमीले?
त्यो फोनमा बोलेको त तिनी त मेरा पुराना कुरा हुन् के बा, अहिलेका कुरा होइनन् तिनी, अलि पहिला बिहे गर्नभन्दा अगाडिका कुरा हुन्। अब तिनी कुरा भनेको अब तपाईँलाई भन्न जरुरी पनि छैन, तपाईँको छोरालाई भन्न जरुरी पनि छैन बा। हेर्नु सिधा कुरा
ए अहिले आएर छोराले पैसा कमाएको खत्त सबै हातमा परेपछि कहाँ राख्यो बारी त्यो पैसा भन् भन्दाखेरि तिमीलाई भन्नु जरुरी पनि छैन छ।
होइन के, तपाईँको छोराले कमाएको पैसा त मैले एकाएक हिसाब बुझाइदिएछु, मैले त्यस्तो त केही गरेको पनि छैन। उनले मलाई त एकाएक सबै पठाउँदा पनि पठाउँदैनन्। त्यही हो, मैले बिहा गर्नभन्दा अगाडि साथीभाइसँग अलिकति कारोबार गरेको थिएँ। अब त्यही कारोबारको पैसा चाहिँ अब के अरे मेरो लेनदेन मिलेको थिएन, अब छोरा मान्छेसँगको लेनदेन थियो। अब त्यो हुँदाखेरि अब तपाईँको छोराले थाहा पाउनु भयो भने त्यत्तिकैमा नराम्रो मान्नु होला, किन सामान्य कुराले नि घर बिगार्ने हो र, घरबार बिग्रिने जस्तो कुरा किन गर्ने हो र, उनलाई नथाहा दिउँ भनेर मैले चाहिँ एकान्तमा कुरा गरेर ल पठाइदिनु पैसा, मेरो पैसा भनेको। अब मैले मेरो पैसा छोड्न नि सकेन। अब तपाईँहरूसँगै तपाईँको छोराको अगाडि नै बसेर उसँग माग्दा पनि अब तपाईँको छोराले फेरि ए के सम्बन्ध थियो र यसले फलानलाई पैसा दिए कि है चाहिँ, अब पहिले यसको दुनियाँ सम्बन्ध हैछ भनेर उल्टो न्यु खोज्लान् भन्ने पिर भयो। त्यही भएर पो मैले ऊ भनेको त। तपाईँ फेरि किन उल्टो उल्टो कुरा बुझ्नुहुन्छ त?
ए अहिले आएर पहिला मोज गर्ने खाने, अनि अहिले आएर चाहिँ अब सबै हिसाब किताब बुझाएको छ कि हिसाब किताब खाएको चाहिँ उता पसलमा बुझाएको छ।
कस्तो मोज गर्ने खाने भन्नुहुन्छ र? के तपाईँको छोरो चाहिँ मसँग बिहा गर्नभन्दा अगाडि भोकै बसेको थियो र? आफ्नो कमाएको आफूले खाएँ, आफ्नो साथीभाइलाई दिएँ, तपाईँलाई के मतलब हो त? तपाईँको छोराले नि बिहा गर्नभन्दा अगाडिबाटै मलाई ल्याएर कमाइदिएको थियो र?
अनि त्यो आफैले खाएँ, आफैले मोज गरेँ, आफैले खर्च गर्ने भनेको त्यो पैसा चाहिँ कसले पठायो? तिम्रो बाउले पठायो कि आमाले पठायो कि?
मैले कमाएको नि तपाईँको छोरासँग बिहा गर्नभन्दा अगाडि त मेरो बाउले पठाओस् कि आमाले पठाओस् कि नाठोले पठाओस्, तपाईँलाई के को मतलब हो त नि? म त रिस पो उठ्छ त फेरि।
एकातिर उहाँ मेरो छोराले कमाएको पैसा अहिले आएर चाहिँ मैले कमाएको, कमाउने पहिल्यै कमाउँथ्यो नि त, पहिल्यै तिर्थ्यौ त तिमीले।
ए बाबा, तिर्न होइन के, मैले लिन छ र मागेको हो के बा।
लिनु छ र मागेको।
मेरो साथीलाई मैले पहिल्यै 50,000 दिएको थिएँ, त्यो 50,000 अहिले मैले फिर्ता मागेको हो के।
अनि त्यो पैसा चाहिँ कसको नि? आफूले कमाएको कि?
म आफू बिहाभन्दा अगाडि चाहिँ कसले कमाएर दियो? तपाईँको छोराले मलाई पठाइदिन्थ्यो महिनाभरि, बिहे अगाडिको कारोबार हो भनेछु त मैले।
ए बिहे गरेको कारोबार जागिर त के खाएको थियो नि? बाख्रा घाँस काट्ने कि गाडी चलाउने कि प्लेन चलाउने?
थाहा थिएन बुहारीले के जागिर खाइदियो भन्ने कुरा? बाटोबाट उठाएर ल्याए जस्तो कुरा नगर्नु है बा मलाई।
धेरै नडाँट है बारी तिमीले।
यत्रो एनजिओ चलाएर बसेको मान्छे हो म, अहिले आएर पो तपाईँको घरमा यस्तोमा सीमित हुन परेछ।
एनजिओ चलाएको।
एनजिओ हो कि फिन्जिओ चलाएको, रिस पो उठ्छ म त।
पैसा कमाउने मेरो छोरोले, मेरो छोरोबाट हात गर्ने।
ए बा, तपाईँको छोराले कमाउन भन्दा अगाडि नै के, तपाईँको छोरासँग बिहे हुन भन्दा अगाडि नै मैले जागिर गर्थेँ। त्यो बेला कमाएको पैसा मैले मेरो साथीले आवश्यकता पऱ्यो मलाई, म तँलाई फिर्ता दिउँला then भनेर मागेको थियो। मागेर लगेपछि उसले अहिलेसम्म फिर्ता गरेन। म पनि बिहा गरेर आएँ, यतै व्यस्त भएँ। अब बुढाको अगाडि कुरा गर्दा पनि फेरि नराम्रो मान्नु होला, किन हुँदाखाँदाको सम्बन्ध बिगार्ने हो र भनेर मैले उहाँलाई भनेन। अब नभन्दाखेरि अब अहिले मैले मागेको हो कि मेरो कमाइ मागेको हो कि तपाईँको छोराको कमाइ लगेर मैले कहीँ पनि देखाइनँ के बा।
ल है बारी, मैले त पत्याउनु सकिनँ यो कुरा।
नपत्ताउनु कुन छ तपाईँलाई मैले पत्ताइदिनु बा मेरो कुरा भनेछु र नपत्ताए।
अनि इन्जिओको जागिरको तलब चाहिँ कति छ नि?
अब तपाईँलाई चाहिँ किन चाहियो र? कि तपाईँ जागिर खान जाने हो?
मलाई चाहियो नि, मलाई चाहियो क्या, मलाई चाहियो, जसरी पनि चाहियो। काम कुरो एकातिर कुम्ला बुढी ठिकीतिर हो कि एनजिओमा जागिर खाएर पैसा कमाएको हो कि छोराले पैसा कमाएर जम्मा गरेर अनि दिएर चाहिँ माग्न आयो हो, मलाई के थाहा थियो?
त्यही त दुनियाँ गरेर माग्न लाग्यो। तपाईँको छोराको कमाइ जति सबै मैले लर दिइसकेँ, खाइसकेँ, अब छैन केही पनि। मलाई धेरै दिमाग खाने काम नगर्नु बा। ए राम्रो बोलो, राम्रो बोलो, राम्रो बोल्दा बोल्दै मान्छेलाई अति गर्न हुन्न, रिस उठ्छ म त।
ल त मलाई राम्रोसँग कुरा बुझाउ त, कसरी बुझाउँदो रहेछौ?
ए मैले बिहा गर्नभन्दा अगाडि जागिर गरेर कमाएको पैसा त्यही बिहा गर्नभन्दा अगाडि नै मैले एउटा साथीलाई दिएको थिएँ। त्यो साथीले मलाई फिर्ता गरेन।
मैले नि अब ए बुढासँग भन्दा नि त्यो हिजोको सामान्य कुराले आजको घरबार किन बिगार्ने हो र, उनले कस्तो बुझ्छन् के बुझ्छन्, नराम्रो बुझ्लान्, त्यो भन्दा उनलाई थाहा दिन त्यति जरुरी कुरा नि भन। एकदमै म गलतै गरेर हिँडेको पनि केही होइन, मैले हिजोको दिनमा कसैलाई दिएको पैसा अहिले माग्दाखेरि गलत पनि केही भन। अब थाहा दिँदा नि मैले बुझाउन सकौँला नसकौँला, उनले या बुझ्लान् या नबुझ्लान्, अब तिनी सबै कुरा हुँदाखेरि त अब के अरे मैले त माग्न पाएँ नि त मेरो पैसा त, त्यही हो के बा, अरू केही पनि होइन।
अब दिएको ऋण लिनको लागि माग्नको लागि माग्नु एउटा स्वाभाविक कुरो हो, मागिन्छ।
हो। अनि किन अस्वाभाविक,
तर उसले तिर्नु सक्छ कि सक्दैन, तिर्छ कि तिर्दैन, अब त्यो खाइ भन्ने हो कि अब
त्यो त हाम्रो कुरा हो नि त, उसको
एउटा हातले दिएर एउटा हातले लिने हो कि एउटा हातले दिएर मुखले खाने हो?
हो जेसुकै गरोस्, त्यो तपाईँको मतलबको कुरा होइन के बा, भइगयो त। अब हिँड्नु भा खान
होइन, हिँड्नु त म हिँड्छु, अब कुरा त स्पष्ट बुझाउनु पर्यो नि मलाई।
स्पष्ट बुझाएकै छु त, त्यहाँभन्दा के बुझाउने हो र?
यति राम्रै कुरा भएदेखि अनि छोरालाई ढाकठोप किन गर्नु पर्यो ल भन त मलाई।
कुरा जतापिति राम्रो नि होइन, जतापिति नराम्रो नि होइन।
होइन
तपाईँको छोरीले बुझ्लान् नबुझ्लान्, भोलि नबुझेदेखि उल्टो सम्बन्ध बिग्रिने कुरा हुन्छ, त्यही भएर किन भन्न पर्यो त नि भन्ने कुरा मात्रै हो के बा, अरू केही पनि होइन।
होइन होइन बारी, मैले त के पनि कुरो बुझ्नु सकिनँ।
हजुरले बुझ्न नि पर्दैन के बा, नचाहिने कुरो किन बुझ्न पर्यो र? ल भात खान हिँड्नु आउनु, भात पकाइसकेको छु, त्यहाँ कुकुर सुकुर छिर्छ भनेर ताला लाएर आएको।
मलाई भात खानु मन छैन बारी, यो टेन्सनले अहिले म हिँडेँ।
कहाँ हो त नि हिँडेको के बा, आउनु भात खान आउनु हिँड्नु।
मलाई मन छैन क्या, मन छैन।
अब फेरि त्यही छोरीकोमा कुरा लाउन जान लागेको होला होइन?
सत्य कुरा भए त बाह्रसम्म त्यो ढाकठोप गर्नै हुँदै पर्दैन थियो।
यति कमिलाको झिङ्गाको टाउका जति कुरा नि हुन हुन्न होइन, दुकुरा गएर तपाईँको छोरीलाई सुनाइहाल्न पर्छ होइन?
काम कुरो भनेको त घाम जुन जस्तो सर्लङ्ग हुनुपर्छ।
छर्लङ्गै छ के बा, कस्तो यो मर्ने बेलामा नि कुरो नबुझ्ने हुन्छ र?
चाहे त सुन बारी, चाहे दुःख पाओस् चाहे सुख पाओस्, चाहे राम्रो होस् चाहे नराम्रो होस्, काम भनेको कुरो दुधको दुध पानीको पानी छर्लङ्ग ऐना जस्तो देखायो भने सबैभन्दा राम्रो। मलाई भात खान मन पनि छैन यो टेन्सनले अहिले म लागेँ।
टेन्सन मान्न पर्दैन के बा, आउनु भात खान त गएर तपाईँको छोरीलाई किन कुरा लाउन पर्यो त नि अहिले?
अहिले यहाँ मलाई फुर्काउनु पर्दैन बारी, म हिँडेँ। अब म बुहारीको कुरा पनि सुन्दिनँ, कसैको कुरा सुन्दिनँ।
जाउ जाउ जेसुकै गर, भोकै मरे नि मर, यति कुरा केही पर्न नहुने उसको छोरीलाई सुनाइहाल्न पर्ने एउटा हुन्छ नि मान्छे भएर। बाउ त यस्तो घामर छ, छोरोले बुझ्छ झन् कुरो भने भन्नुहोस्। अब ए यति कुरोलाई बढाएर अब यति गराउने होला, गराउने गराउँछ, कति पिर मान्ने हो बाह्रै मासा बाह्रै काल यसैको खालको पिर मान्दा मान्दा मलाई हैरान। यत्तिकै हुन नहुने दुकुरेर गएर यसको छोरीलाई सुनाइहाल्न पर्ने के चाहिँ रहेछ त कुन्नी? हुन्छ नि त घरको कुरा त घरमा बिहा गरेर गएको चेलीलाई नि बाह्रै मासा बाह्रै काल जे हगे नि पादे नि गएर सुनाइहाल्न पर्छ।
चिसो चिसो कति चिसो हो आज त हो, घरमा गएको जस्तो भयो, चिसोले झन्डै मरिन। पनि राम्रा भएछन्। बा कता हिँड्नुभयो?
ए छोरी, ए छोरी के लिएर आएको यो?
यो मल लिएर आएको त्यहाँ केराउहरूमा हाल्नु पर्यो भनेर,
ए गाउँ केराउमा मल हाल्यो भने त लसुन प्याजमा हाल्यो भने त राम्रो हुन्छ नि छोरी, अलिक सप्रिन्छ पनि पानी सानी।
गहुँ केराउहरू लसुन प्याज रोपेको थिएँ, त्यही भनेर लिएर आएको। खोइ पानी पनि परेन योपालि, अब यो पाइपले हालेर कति साध्य गर्ने हो र। अनि कता हिँड्नुभयो त नि तपाईँ?
म त यसो डुल्दै डुल्दै आएको छोरी, ठ्याक्कै भेटिहालेँ म।
अनि कहाँ हिँड्नुभएको त नि डुल्दै? खाना खानुभयो त?
खाना यता सुन न छोरी, हाम्रो घरमा अझै भोलि के हुनु लागेको छ मलाई केही पनि थाहा छैन। अनि कहाँ जाउँ के गरौँ भनेर छटपट हिँडेको, ठ्याक्कै छोरी आइपुगेछ। ल बस छोरी एकछिन, यो मेरो घरको व्यवहार अचम्म भएको छ।
के भयो र भन्नु न, के भयो अचम्म?
अब म मेरो बुहारीले भात पकायो होला भनेर मलाई भोकले खुइ परेर गएको, गोठा गएर ढोका उगाएर भात देला भनेर त यसो हेरेर त ढोकामा त ताला लाएर बुहारी कहाँ गएछ कहाँ गएछ थाहा छैन मलाई। यता सुन है नानी, अनि कहाँ गयो होला भनेर गयो त वरो चौरमा आएर फोन गरेर आएको छ, मेरै आँखाले देखेँ।
हजुर कसलाई फोन गरेको नि?
कसलाई गर्यो कसलाई गर्यो, अब मलाई बताउँदैन मलाई भन्दैन। अनि फोन गर्यो, फोन गर्दा गर्दै अनि मैले के भनेँ भने, बुहारी त्यो मेरो छोरोले कमाएको पैसा कहाँ राख्यो भनेर मैले भन्दाखेरि मेरो छोरालाई हिसाब किताब सबै बुझाएको छु भनेको छ अरे। एउटा कता कता कसलाई चाहिँ अब 50,000 पैसा उठाउनु छ भनेर फोन गरेको छ,
कसलाई दिएको रहेछ त 50,000 पैसा?
कसलाई कसलाई दिएको छ अरे। अब त्यो साँचो हो कि ख्याल हो कि मैले त बुझ्नै सकेन छोरी, मलाई थाहै भएन।
अनि भनिन नि त कति कसलाई दिएको भनेर बुहारीले?
अब बिहे नगर्नुभन्दा अगाडि अब मैले आइजोमा काम गरेर कमाएर दिएको भन्छ भन्नुलाई
कस्तो आइजियो हो फेरि? के हो आइजियो भनेको?
अब आइजो हो कि आइजिबी हो कि आइई हो कि मलाई केही थाहा छैन छोरी, म त घर बस्ने मान्छे।
अनि यत्तिकै फेरि अर्थ न वर्थको कुरा गरेर हिँड्नुहुन्छ तपाईँ पनि।
अनि मैले मेरो बिहे गर्नुभन्दा अगाडि मैले दिएको पैसा भन्छ, आखिर यहाँ फोन पनि गर्छ। अब यति सत्य कुरो हो भने त अब म ढाँट्नु नपर्ने, केलाई ढाँट्नु क्या बाउलाई, ससुरा बाउलाई। अब फेरि ससुरा बाउ हो र।
खै तपाईँहरूको घरको कुरा के हो?
अनि अब
अब म गएर केही भनौँ भने नि मैलाई छुच्चो देखाउँछु नि फेरि।
छुच्चो देखाउने, छुच्चो हुनुपर्ने, छुच्चो काम गर्नुपर्ने, यो त्यो डराउनु पर्ने त कामै छैन छोरी है। त्योभन्दा अगाडि किन भन्दाखेरि अब बाउलाई, ससुरा बाउलाई ढाँटेर, घर परिवार ढाँटेर, लोग्नेलाई बुढालाई ढाँटेर, मेरो छोरालाई ढाँटेर
खोइ किन त्यस्तो गरी चिन्ता फेरि? अब तपाईँलाई ढाँटेर के गर्नु, भाइलाई ढाँटेर के गर्नु, बेकारको अनि किन ढाँटी चिन्ता फेरि?
के
किन त्यस्तो गरी चिन्ता? त्यस्तो त नगर्न पर्ने हो।
अनि कुराहरू सबै ढाँटेरै बस्छ के।
के हो के हो त्यसको कुरा पनि?
सही कुरा हो भने त किन ढाँट्नु, खुलाङ्ग गरेर भइगयो नि। अनि त्यो एउटा कुरा त्यो भयो।
त्यही त।
अब छ नि छोरी, अब तिमीले गएर अब मेरो बाउले के भन्ला, मेरो बुहारीले के भन्ला, मेरो भाइले के भन्ला भनेर डराउनु पर्दैन। नडराइकन त्यो मेरो बुहारीलाई भनौँ न, किन ढाँटी, किन त्यस्तो फट्टा कुरा गरिस् भनेर मलाई सुनाएको छ। त्यो चाहिँ के चाहिँ गरेको बुहारी, सधैँ कुरा पैसा हो भने पैसा उठाएर ल्याइहाल्नु, अर्काले दिएर काम छैन। भोलि त अब इमान्दार मान्छे छ भने त देला, अहिलेको समयमा त सबै चोर र फट्टा मात्रै छ। छिटोभन्दा छिटो पैसा ल्याएर उठाएर घरमा फिर्ता गरिहाल्नु। आफूले कमाएको भए पनि घरमा फिर्ता गर्नु, मेरो छोराले कमाएको पनि फिर्ता गर्नु। हातमा पैसा कसको हातमा छ त भने हामी परिवारभित्र हुन्छ भनेर छिट्टो उठाउनु भनेर त्यो कुरा त्यति भनिनँ है छोरी।
ल बा, म भनिदिउँला, भन्न चाहिँ सम्झाउँला। अब के भन्छन्, ठुलो ठुलो कुरा गर्छिन् तिनी पनि फेरि। अब तिनको नि के हो के हो ताल। अब त्यसरी दिएको नै हो भने अब किन लुकाउने हो त नि? सही कुरा हो भने न तपाईँकै कुरा यत्तिकै तपाईँले हावा कुरा गर्नुभएको हो कि म भेटेर कुरा गर्छु?
होइन हावा होइन छोरी, अब यो कुरा सत्य नै हो।
अनि कता उता हिँड्नु भएको त फेरि? अब जानु न घर, म भेटेर कुरा गरिदिउँला।
ल जाउँ त है, ल त त्यो चाहिँ एकदम नबिर्सिकन छोरी भनिदिनु पर्यो।
ल म भरे भोलि भेटेर कुरा गरिदिउँला। म अहिले यहाँ मल हालिदिनु पर्यो।
भरे बोल भन्दा नि आजै गएर कुरा गर्नु कि, आजै गएर।
ल क्या बा, ल जानु गर्छु भने त।
ल
यहाँ आफ्नो एकातिर काम यस्तो छ, यी कोसा फलेछन्, यी बाटो हिँड्नेले सबै टिपेर खाएर सक्दैलान्। गहुँ पनि यतिको त भएछ नहोला कि भन्ने लागेको थियो, पानी हालिदिएको भएर पानी नपरे पनि राम्रै भएछ। मटर कोसा नि मजाले फलेछन् फल्नलाई त। यो बाटोको छेउमा भयो, पहिले बुद्धि जानिन त मासतिरपट्टि रोप्न पर्ने रहेछ, बाटोको छेउमा रोपेको त्यो कोसो टिपेर खाएर के राख्दैलान् र मान्छेले पर्ने रहेछ। फेरि फर्केर आउनु भएको छ त बा, किन फर्केर आउनु भएको फेरि?
छोरी,
बौलाउनु भयो क्या उहाँ बुढेको मान्छे?
तैँले बिर्सेला कि भनेर सम्झाउन आयो क्या, नबिर्सिकन भनिदिनु है।
ए भगवान्, यति झिङ्गाको टाउको जति कुरा पनि मैलाई ल्याउन लाएको छ, ल्याएर लाएको छ। बेकारमा यता र उताको म सबैको नराम्रो नजाति बन्नलाई झगडा गर्नु खालि झगडा गर्ने बनाएको छ।
रिसै उठ्छ म त, जानु क्या भनिदिन्छु भने त।
ल छोरी, त्यो नबिर्सिकन भनिदिनु, झिङ्गाको जत्रो टाउको कुरा ठुलो बनाएर त्यो नभन्नु। र म लागेँ, म यसो गरेर जान्छु घर।
अब कहाँ हिँडेको त फेरि यता? जो बासँग नि नसकिने भयो, जहाँ जान मन लाग्छ जानु, आफै पागल जस्तो हुनुहुन्छ। यो कुरा गरेको पनि सही हो कि होइन कुनि, एकचोटि तै पनि बुहारीलाई भेटेर कुरा चाहिँ गर्न पर्ला। यत्तिकै पागल जस्ता छन् बाउ पनि, घडी उहाँ पुगेर फेरि फर्केर चाहिँ किन आउनु हो?
म आज आउँदैछु, त्यो ढाँट्ने छल्ने कुरा नगर्नु हेर्नु होला, नराम्रो हुन्छ नत्र भने। अब आज चाहिँ मलाई मेरो पैसा जसरी भए पनि चाहियो। अब म यहाँ घरबाट हिँडिसकेँ, कस्तो आज नआऊ भोलि आऊ हो र भनेको। जहिले नि यस्तै गर्छ, जहिले नि यस्तै गर्छ, यस्तो नि हुन्छ? अर्काको खाएर तँलाई पुग्ने हो र जिन्दगीभरिलाई? हुन्छ नि त, कस्तो हो त नि तरिका फेरि। अब हिजो बेलुका कुरा गर्दाखेरि चाहिँ हुन्छ ल भोलि आउनु, म भोलि तपाईँलाई दिन्छु भनेको कुरा गरेको मान्छे, अनि अहिले फेरि ल आज नआइज भोलि आइज अरे, त्यस्तो नि हुन्छ? म दिनकै जतिखेर भन्नु त्यतिखेर घरबाट चाहिँ के भनेर निस्किने हो र भनेको। मलाई केही थाहा छैन, हेर नत्र खुरुक्क न यहाँ उ गर, होइन भने तिमीहरूको घरै आएर भाँडाकुँडा थुतेर लिएर हिँड्न नपरोस् है, मलाई अत्याचार गर्न हुन्न मान्छेले। पागल जस्तो कहीँ नभएको बोलीको थिति हुन्न।
कोसँग कुरा गरेको बुहारी?
कोसँग गर्ने हो र? साथीसँग।
के साथी साथीसँग साथीसँग भन्छौ, मुख फेरि अर्कै बनाउँछौ, साथीसँग त होइन जस्तो लाग्छ त नि।
कस्तो बनाउँछ नि त साथीसँग कुरा गर्दा चाहिँ मुख अर्को
तिम्रो अनुहारले बताइसक्यो कि तिमी झुट बोल्दैछौ भनेर। तिमीले मलाई झुट बोल्नु पर्दैन, तिम्रो अनुहारले बताइसक्यो। भन के हो सत्य कुरा, कहाँ हिँडेको हौ त नि?
के हुन्छ? कहाँ हिँड्ने र? ऊ काठमाडौँतिर हिँडेको।
के गर्न हिँडेको काठमाडौँ?
सबै तपाईँलाई भन्नुपर्छ र? जे पनि छ, बिहा गरेर गएको चेलीबेटी त आफ्नै घर बसेको राम्रो लाग्छ क्या।
अनि
जे कुरा नि माइतको आएर सोध्ने र खोज्ने गरेको त राम्रो हुन्न।
ए
तपाईँको घरको कुरा हामी सोध्न आउँछौँ र?
म तिम्रो परिवार होइन, मैले सोधीखोधी गर्न पाउँदिनँ।
पर्सनल कुरा हुन्न हाम्रो। परिवार भएर नि जात्रा झिङ्गाको टाउको जत्रो कुरा पनि सोध्न आउने अधिकार चाहिँ छैन।
त्यस्तो ठुलै कुरा नगर के तिमी, धेर घमण्ड नगर। कहाँ हिँडेको भन न,
काठमाडौँ हिँडेको क्या? काठमाडौँ काम छ मेरो एउटा।
के गर्ने हिँडेको त नि काठमाडौँ? के काम छ र त्यस्तो हामीलाई भन्नै नहुने त?
काठमाडौँ हिँडेको, अब जान मन लागेन, अब घरै फर्किन्छु। के सायद नि के पर्छ र यस्तो छुत्रो बोली गरेपछि।
छुद्रो बोली त अब गर्नै पर्यो नि तिम्रो व्यवहारले गर्दाखेरि। अनि बाले त खै के कुरा भन्दै थिएको नि, अब भने त अनि के हो
त्यही भनी भ्यायो होइन बाले, यत्रो झिङ्गाको टाउको जत्रो कुरा घरमा केही पर्न नहुने, उही जाने छोरीलाई कुरा लगाइहाल्ने, छोरी फेरि दुकुरेर आएर माइत 50वटा कुरा गरिहाल्ने।
झिँगाको टाउको?
आफ्नो घर सम्हाले भइगयो नि गतिलोसँग, अर्काको किन कुरा गर्नु पर्यो?
ए भोलि तिमीहरू बिग्रिनु, तिमीहरूको घर बिग्रिनु भनेको मेरो घर होइन, मलाई अलिकति पनि अधिकार छैन।
के तिम्रो घर बिग्रिन्छ कि के गर्छ कि भनेर हामी चासो राख्न आयौँ? हाम्रो घरको हामीलाई नै चिन्ता छ त।
हाम्रो पनि त्यही स्थिति भयो भने तिमीहरूले नि सोधीखोधी गर्छौ होला नि। हाम्रो त्यस्तो स्थिति नभएर पो सोधीखोधी नगरेको त नि।
गर्दैन म त, कसै जाबाको केही चासो पनि लाग्दैन, केही पनि लाग्दैन, झिझो गरेको राम्रो पनि लाग्दैन।
भन के कुरा हो? बाले भन्दै थिए त्यही कुरामा हिँड्दैछौ जस्तो अनुहार त चिन्तित चिन्तित देखिन्छ।
चिन्तितै गर्नुपर्ने कुरा नि केही होइन, नराम्रै गरेर हिँडेको पनि केही होइन। अब त्यही सामान्य कुरा नि किन भन्ने हो र दुनियाँलाई भन्ने कुरा मात्रै हो।
अब दुनियाँ भए तिम्रो लागि म होइन,
दुनियाँ चाहिँ हो कि
ठिकै छ। अब तिमी त्यस्तो घमण्ड गरेर ठुलो बनेर हिँड्छौ भने त ठिकै छ, अब हिँड, भोलिको दिनमा हामी पनि फेरि कुनै बेलामा काम लगाउँला।
काम लाग्ने र काम नलाग्ने भनेर दुनियाँ धम्की र उ गर्नु पर्दैन। अब गएर फेरि भाइलाई को भन्नु यहाँ आउनु क्या ल भ
के गर्न आउने हो त नि? म कोही होइन भनेपछि अब किन आउने हो र तिमीसँग?
हुन त को हो र अब कुरा गर्नलाई त जान्ने सुन्ने भएर बुझ्न आएपछि बुझे भइगयो नि।
अब तिमी नै ठुलो मान्छे, तिमी नै सबैभन्दा जान्ने मान्छे, तिमीलाई अरू अब कोही चाहिँदैन, तिमी एक्लै भए पुगिहाल्छ होइन? भोलि एक दिन तिमीलाई पछुतो लाग्ला नि।
के पछुतो र लछुतो हो, आउनु के ल भनिदिन्छु भनेछु त मैले।
हाम्रो भन्नु पर्दैन, जे जे गर्छौ गर, अब एक्लै गर, एक्लै गर्न सक्छु भनेपछि किन भन्ने हो?
जताबाट पनि टेन्सनै टेन्सन, जताबाट पनि टेन्सनै टेन्सन, दिक्क लागेर आउँछ। ससुरोलाई गएर फेरि सुनाइहाल्न परेको, अब गएर फेरि भाइलाई कुरा लाउने होली, अब त भाइ भनेकोले फेरि यसैको दिदीको कुरा सुनेर मलाई खाउला जस्तो गर्ने होला। के गर्ने के गर्ने खै, आफै गएर भेटेर भयो भने भन्न पर्ला।
दिदी, ए दिदी,
मलाई नबोलाउ क्या, तिम्रो कोही होइन भनेपछि किन बोलाउने हो र फेरि?
कस्तो नबोलाउ नबोलाउ हो र? अब जान्ने भएर फेरि किन सोध्न आउनु त नि त्यसो भए?
राम्रोको लागि सोध्न आएको नि। तिमीहरूलाई त अब मैले जे भने पनि राम्रो कुरा भने नराम्रो हुन्छ होला।
अब बाउले तपाईँलाई कुरा लाएर अब तपाईँ भड्किन आउनु भयो के अरे, अब फेरि तपाईँले भाइलाई कुरा लाएर अब फेरि घरै बिगारिदिने होला। त्यही
किन कुरा लाउने हो र? बुझ्न चाहिँ आएको के रहेछ न समस्या केही हो कि भनेर।
घर नबिग्रोस्,
म नि एउटा छोरी मान्छे हो, छोरी मान्छेको समस्या के रहेछ भनेर बालाई भन्न नसकेको हो कि मलाई नभन्छौ कि भनेर आएको हो।
त्यही
तिमी जस्तो त्यो दुनियाँभरको कुरा लाउनु छैन मलाई। आफ्नो भइरहेको घर, भाइ बुहारीको घर किन बिगार्ने हो र?
घर नबिग्रोस् भनेर यत्रो गरेको हो के अरे। अब झन् जे नहोस् भनौँ त्यही हुने भने जस्तै। त्यही बिहाभन्दा अगाडि आफैले जागिर गर्दाखेरि अब काम गर्ने साथीलाई त्यही 50,000 रुपियाँ दिएको थिएँ। अब बिहा गरेर आएपछि अब त्यसको 1-2 महिनामै ठ्याक्कै बिहा गरेँ। अब बिहा गरेर आएपछि ए मैले ले पैसा भनेर माग्न पनि सकेन, उसले पनि ला त नि तेरो पैसा मैले चलाएको थिएँ भनेर नि दिएन। अब पछि फेरि तपाईँको भाइलाई तपाईँहरूसँग ए यस्तो थियो भनेर कुरा गर्दा नि अब फेरि तपाईँको भाइले नि ए त्यसरी पैसा दिइरहेछ दुनियाँलाई भनेर नराम्रो बुझ्ने हुन् कि जस्तो लाग्यो। अब उनलाई भन्न नि सकेन, अब त्यत्रो 50-50 हजार माया मार्न नि सकेन। त्यही भएर चाहिँ मैले चाहिँ अब त्यो पैसा दे मलाई भनेर उसँग कुरा गरेर माग्न खोजेको, त्यति हो, अरू ठुलो कुरो केही पनि होइन।
अनि सत्य कुरा चाहिँ किन लुकाउँछौ त? एक दिन थाहा भइहाल्छ, थाहा हुने कुरालाई किन लुकाउने त नि?
लुकाएको भन्दा पनि अब किन उसलाई थाहा हुँदाखेरि उसले अहिले बालाई त मैले भनेकै हो यस्तो यस्तो हो बा, मैले यस्तो काम गरेको पैसा यस्तो, उल्टो बुझेर ए म मेरो छोरीलाई भन्छु, छोरालाई भन्छु, मेरो छोराको पैसा सक्दिस्, तपाईँको छोरा भाइले कति कमाएर कति दिनुभएको के गर्नुभएको उहाँले हिसाब गर्नुभएकै छ त, कि मैले लुकाएर लुक्किन्छ अहिलेको जमानामा नि?
तिम्रो पैसा हामीले खोजी पनि त गर्दैनौँ। तिमीले यदि माइतीबाट अब बिहा गर्नु अगाडि नै त्यसो गरी दिएको थियौ भने यस्तो हो क्या, हामीलाई चाहिँदैन क्या, चाहिनलाई देऊ भन्ने कुरा होइन।
हो, खोजी गर्ने नगर्नेको कुरै होइन के।
अब भोलिको दिनमा भने पनि तिम्रो पैसा केही गरी त्यस्तो नै भएको भए घर परिवारमा भन्न सक्दिनौ?
भोलि फेरि तपाईँको भाइले त ए त्यो फलानु छोरा मान्छेलाई दिइरहेछस्, त्यसै सम्बन्ध नभई किन दिइस् र बा तपाईँको बाले त्यही भने, भोलि तपाईँको भाइले पनि त्यही भन्लान्, त्यही कुराले मनमुटाव भएर घरबार बिग्रेला भन्ने कुराले पो मैले
अब बा कस्तो हुनुहुन्छ भन्ने तिमीलाई थाहा छैन? ओहो, अघि मलाई भन्न जानुभएको कहिले उँधो जाने कहिले उँभो जाने, उहाँ आधी बाटो आइसकेको मान्छे फेरि फर्केर गएर भनिदेऊ है नानी बिर्सिलिस् भनेर म त फर्केर आएको भने फेरि फर्केर गएर कस्तो हुनुहुन्छ भनेर हामीलाई नै थाहा छ त। यदि त्यस्तो बाकै कुरामा लाग्ने भए तिमीसँग म फोनमै भन्थेँ होला, गाली गर्थेँ होला। म त बुझ्न पो आएको हो त, के हो बाले यतिकै भन्नुभएको हो कि सही त पत्ता लगाउनु पर्यो भनेर बुझ्न आउँदाखेरि तिमी ठुलो कुरा गर्ने, ए त कोही होइनस् केही होइन, किन पछि लाग्छेस्, मेरो घरबार किन बिगार्छेस्? बिगार्न चाहिँ खोजेको होइन, सफार्न चाहिँ खोजेको हो। तिमीले कुरा नबुझेको हो। तिमी कुरा नबुझिकन प्याच्च यत्तिकै रिसाउने गर्छौ क्या। तिमी घमण्ड नगर, सत्य कुरा जे हो त्यही भन न। हामी पनि बरु त्यसमा सहयोग गरौँला।
त्यही हो सत्य कुरा। अब अहिले त्यही पैसा लिन आउनु भन्थ्यो,
अब अहिले पनि त्यही कुरामा तिमी काठमाडौँ जान लागेको होला होइन?
अब उसले फेरि अहिले म भ्याउँदिनँ भोलि आइज भन्छ। अब
अनि तिमी छोरी मान्छे मात्रै गएर काठमाडौँको ठाउँ कस्तो भन्ने तिमीलाई थाहा पनि होला। अब भोलि तिमी एक्लै गएर त्यसले तलमाथि केही गर भनेदेखि हामी हेरेर बस्ने? त्यसरी हामीलाई लुकाइ लुकाइ जाने तिमी? अनि फेरि मैले सोद्धाखेरि पनि
भनेर जाँदा नि त अब गलत बुझ्न ए केटाहरूलाई भेट्न गएछ।
सबैले गलत बुझ्छन् भन्ने कुरा होइन क्या हो। तिमीले त्यसरी झुट बोल्दा चाहिँ गलत बुझिन्छ, सही कुरा के हो त्यो भन्दाखेरि कसले गलत बुझ्छ? सही त भन्नु पर्यो नि त, थाहा हुन पर्यो। तिमी यत्तिकै ऊ गर्छौ।
अब कुरा त्यही हो, अब उसले पैसा दिएको छैन, मलाई पैसा माया मार्न पनि सकेको छैन, आफूले नि
अनि एक्लै गएर तिमी के गर्थ्यौ त? तिमी केही गर्न सक्थ्यौ? त्यसले काठमाडौँको ठाउँ हो दिन्छु भनेको थियो।
दिन्छु भनेको थियो, मैले लिन्छु भनेर गएको। अब अहिले मैले भ्याउनु नभन्नु, अब के गर्ने?
भन्न त जसले पनि त्यही भन्छन्, दिन्छु भन्न कहिले छोड्दैनन्, दिने कहिले होइनन्। मेरा पनि त्यस्ता हजारौँले त्यस्तै भनेर अहिलेसम्म गरेका छन्। त्यही भएर तिमी एक्लै जाने काम नगर हेर, बरु म मिलाएर भाइलाई नि कुरा गर्छु, भाइलाई लिएर गएर गरेर। छोरा मान्छे भनेको छोरा मान्छे नै हो, छोरी मान्छेलाई भोलि तलमाथि केही भयो भने हामीले के भन्ने, हामीले के गर्ने? त्यही भएर भाइलाई म कुरा गरिदिन्छु, भाइलाई लिएर अनि जाऊ। त्यत्रो 50-50 हजार पैसा
भोलि फेरि तपाईँको भाइले नराम्रो बुझेर ए फलाना छोरा मान्छेलाई यस्तो दिइरहेछ, अब उसले पैसा दिनको पिरले नि दुनियाँ दुईवटा चारवटा नराम्रो कुरा केही भन्देला, अनि तपाईँको भाइले त्यही नराम्रो कुरालाई भरोसा गरेर यसै भन्थ्यो र त्यसले यस्तो थियो उस्तो थियो।
हो, त्यही दिमागमा राखेर एक्लै जाऊ क्या, अनि राम्रो हुन्छ। अनि तिमी किन डराउँछौ कि? तिम्रो गल्ती नै छैन भनेपछि तिमी किन डराउँछौ भनेको क्या?
डर त हुन्छ नि जे भयो नि, अब घरबार बिग्रियो भने नि नराम्रो हुन्छ, अब बा आमाले नराम्रो,
डराउँछ, तिम्रो गल्ती नै छैन भने किन डराउँछौ? चुप लागेर बस न।
अब गल्ती छैन भन्ने एउटा कुरा हो, तर त उसले केही नराम्रो त्यस्तो भन्दैन तपाईँको भाइले मलाई दिनरातै टर्चर दियो भने त मलाई पनि त गाह्रो हुन्छ नि।
त्यसो भए एक्लै जाऊ भन भने तिमी खालि उल्टो उल्टो कुरा गर्छौ। एक्लै गर, भोलि काठमाडौँको ठाउँमा के गर भने चाहिँ के गर्छौ?
हामीले के भन्ने?
त्यस्तो मान्छे नै मार्ने खालको मान्छे थोडी हो।
नभएदेखि किन पैसा दिएन त?
अन्त पैसा त अब किन दिएन त खोइ,
राम्रो मान्छेले त दिइहाल्छ नि त। आफूलाई चाहिँदाखेरि चाहिँ लिने, अनि अर्काको पैसा फिर्ता गर्नुपर्छ भन्ने थाहा हुँदैन राम्रो मान्छेलाई हो भने।
हुनै पर्ने हो कि किन थाहा पाएन त।
चुप लाएर घर गएर बस, म भाइलाई मिलाएर कुरा गर्छु, राम्रोसँग कुरा गरिदिन्छु फोनमा, अनिखेरि भाइ आउँछ अनि दुईजना भएर जाने। त्यो मान्छे त चिनेको होला नि त। ल हिँड अब घर गएर बस, म भाइलाई मिलाएर कुरा गरिदिउँला, अनि भाइ आउँछ, अनि भाइ आएपछि अनि दुईजना भएर
बालाई सम्झाइदिनु, बाले फेरि अब सबैतिर उहाँ ससुराली उनको ससुराली कहाँ कहाँ हो फोन गरेर बुवाले यो गरिछ त्यो गरिछ।
सम्झाउन त मैले सम्झाइदिएको छु, फेरि सम्झाउँला। भाइ आएपछि अनुहार त चिन्छौ होला नि।
सँगै काम गरेको मान्छे हो क्या, फेसबुक आइडी छ, साथी छ, उसको परिवार सबै त चिन्छु के।
अब केही प्रमाण होला, रिपोर्ट गर अनि आउँछ। यतिकै दिने भए त दिइहाल्थ्यो नि पहिले। ल गर अब आनन्दले बस, म भाइलाई कुरा गरिदिन्छु, बालाई नि म बोलाएर सम्झाइदिन्छु, म गएँ अहिले।